बिजनबारी भेगका प्रतिष्ठित सामाजिक संस्था तथा सकुशल फुटबल आयोजकको रूपमा परिचित लामागाउँ वेलफेयर एसोसिएसनका एक प्रतिनिधि दलले भारतीय फुटबल दलका सदस्यहरू सन्जु प्रधान तथा निर्मल छेत्रीलाई सन्जु प्रधानको निजी गाउँ सोमबारे पश्चिम सिक्किममा भेटेको छ। सोसाइटीको सभापति सन्दीप लिम्बुले नेतृत्व गरेको टोलीमा उपसभापति राज लिम्बू, सचिव शरद लिम्बू, कोषाध्यक्ष एनडी लिम्बू, रूपेन लिम्बू तथा सूरज लिम्बू रहेका थिए। आफूहरूलाई लामा गाउँले गरेको फुटबल प्रतियोगिताबारे अवगत भएको तथा आफू प्रतियोगितामा आउन इच्छुक भएको भए पनि जनवरी महिनामा आफ्नो व्यस्त कार्यक्रम हुने भएकोले आउन नपाउने भए पनि आफूहरूबाट हुन सक्ने सहयोग गर्ने दुवै खेलाडीहरूले बताए। नागरी धजे समष्टिको नागरी फार्म निम्न प्रान्त 25 नम्बर भस्मे माने डाँडादेखि बैदारधुरा हुँदै धजे चियाबारीको निम्न रानीवनलाई जोड्ने सड़क मार्ग निर्माण केही दिनअघि जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन अध्यक्ष विनय तामाङको हातबाट शिलान्यास गरिएको थियो भने सोही अनुरूप उक्त बाटोको खनन कार्य निम्न रानीवनबाट शुरू गरिएको प्रशाखा प्रमुख सेवन थापाले बताएका छन्। लामो समयदेखिको यातायात समस्या समाधान भएर जाने उक्त बाटोको निर्माण कार्य प्रधानमन्त्री ग्राम सड़क योजनाबाट भइरहेको छ। तिरुपति कन्स्ट्रक्सनको रेखदेखमा निर्माणाधीन बाटोको दूरत्व 6 किलोमिटर रहेको छ। प्रशाखा तथा ग्रामवासीको पक्षबाट गोजामुमो अध्यक्ष विनय तामाङ, सचिव अनित थापा, सहसचिव ज्योति कुमार राई, महकुमा समिति अध्यक्ष आलोक काण्डमणि ठुलुङ, समष्टि अध्यक्ष अन्जुल चौहान, सचिव किशोर छेत्री, युवा मोर्चा, नारी मोर्चा तथा धजे शाखा समितिलाई आभार प्रकट गरिएको छ। भारतको राजधानी दिल्लीमा आयोजित चौथो साउथ एसियन सिटिज समिटमा अंशग्रहण गर्न दार्जीलिङ नगरपालिका चेयरम्यान प्रतिभा राई लगायत पार्षदिका सोनाम शेर्पा गएकी छिन्। दुई दिने यस समिटमा नारी सशक्तिकरण अनि नारी विकास जस्ता विषयमा अन्तर्क्रियात्मक कार्यक्रम रहने भएको राईले वाट्सएप डीटीभी मार्फत जानकारी गराएकी छिन्। तकदा जनकल्याण समन्वय समितिले आज तकदा बजारमा भएको ट्राफिक समस्यालाई लिएर एक सभाको आयोजना गरेको थियो। सभामा रंगली रंगलियत थाना प्रभारी नीरज राईको मुख्य आतिथ्यमा सम्पन्न भएको गोविन्द प्रधानले वाट्सएप डीटीभी मार्फत जानकारी पठाएको छ। तकलिङ पेशोक समष्टि अन्तर्गत गेलखोलामा गोजायुमो शाखा गठन गरिएको छ। उक्त आशयको जानकारी गोजायुमो तकलिङ पेशोक समष्टि सभापति सुनिल ग्याबाले गराएका हुन्। युवा मोर्चा समष्टि अध्यक्ष सुनिल ग्याबाको अध्यक्षतामा सम्पन्न सभालाई सम्बोधन गर्दै उनले 105 दिनको आन्दोलनपछि किन वर्तमान गोजामुमो अध्यक्ष विनय तामाङले पार्टीको अस्तित्व बचाउनु पर्यो यसबारे खुलस्त पारे। गोजामुमो पार्टीले युवाहरूलाई धेरै प्राथमिकता दिइरहेको तथा सम्पूर्ण युवा वर्गलाई कसैको लोलोपोतोमा नलागी एकमुष्ट भई पार्टीलाई दरिलो पार्दै क्षेत्रको विकासमा ध्यान दिने अपील गरे। नवगठित समितिमा युवा मोर्चा शाखा अध्यक्ष दिलबहादुर छेत्री, उपाध्यक्ष श्यामकुमार कार्की, महासचिव सुरज प्रधान, सहसचिव प्रवीण छेत्री अनि कोषाध्यक्ष समीर प्रधानलाई चयन गरिनुका साथै 10 जनाको कार्यकारी समितिमा राखिएको छ। सरकारद्वारा डिसेबल पर्सनको निम्ति मानविक प्रकल्प मार्फत मासिक भत्ता स्वरूप पेन्सन योजना लागू गरिएको छ। उक्त पेन्सन योजना मानविक प्रकल्प अन्तर्गत रहेको आज लामाहट्टा ग्राम पञ्चायत सचिवा अनु बमजनले अवगत गराएकी छिन्। महिला एवं बाल विकास साथै समाज कल्याण विभाग पश्चिम बंगाल सरकारद्वारा प्रायोजित उक्त मानविक प्रकल्प अन्तर्गत आवेदकले आवश्यक दस्तावेज बुझाउनु पर्नेछ। सो अनुरूप आज रंगली रंगलियट खण्ड अन्तर्गत लामाहट्टा ग्राम पञ्चायत कार्यालयमा उक्त प्रकल्प अन्तर्गत डिसेबल व्यक्ति जसको डिसेबिलिटी 50% हुन पर्नेछ भने निजकोमा सरकारी अस्पतालबाट प्रदान गरिएको डिसेबिलिटीको प्रमाणपत्र पनि हुन आवश्यक रहेको सचिव बमजनले जानकारी गराइन्। लप्चू पेशोक अनि लामाहट्टा क्षेत्रका ती व्यक्तिहरू जसले आज पर्यन्त सरकारी सहुलियत प्राप्त गरेका छैनन् उनीहरू यस प्रकल्पले लाभान्वित हुनेछन्। यी क्षेत्रहरूबाट ती असहाय व्यक्तिहरूले पञ्चायत कार्यालयमा आई उक्त प्रकल्पको फारम भरे।
उक्त फारम भरेर अवसरको लाभ उठाउन सबैलाई आह्वान पनि सचिवा बम्जनले गरिन् भने ती डिसेबल व्यक्तिहरूको निम्ति मानविक प्रकल्प फारम भर्न गैर सरकारी संस्थाका कार्यकर्ताहरूले पनि सहयोग पुर्याएका थिए।